र म पुगिसक्नु लागेँ कालेखोली नजिकै दर्शकहरू। यहाँको टक्कै ठाउँ पनि दामी छ, एकदमै चौडा परेको। 24 नम्बर बाहिनी पनि यहीँ नजिकै छ। यहाँ घरहरू टक्क बनिरहेका छन्। यो हेर्नुहोस् त, एम्स कम्पनीको इँटा अहिले जताततै यो इँटाले मार्केट लिएको छ र एकदमै चिसोमा तातो, तातोमा चिसो हुने इँटा। अब एम्स कम्पनी र एम्सको आविष्कार केन्द्रदेखि लिएर एसिया स्कुल, एसिया स्कुलको आविष्कार केन्द्र हरेक सबै छ। एसिया स्कुल पनि यहीँ नजिकै पर्छ।
के अरे
ल हो, ल फेरि जाओस्।
मैले देशा।
हो ल।
उहाँले बतासया छोरा मैले देशा।
ल ठिक छ, ल हुन्छ। ल हेर्नुहोस्, तल्लो थाडा बनिरहेका छन्, पल्लो थाडा बनिरहेका छन्, ओल्लो थाडा, पल्लो थाडा, मल्लो थाडा सबै बनिरहेका छन्। यो हाम्रो जुम्लाको भाषा यही हो। तिमीलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिया। हाम्रो डोको बुनिया कस्तो लाग्यो सबैलाई नमस्ते ढोक दिया भनेको छु। ल हेर्नु, सबैले यसरी गरिरहेका छन्, बुनिरहेका छन्।
त्यत्तिकै चुम्ली चुम्ली भएको होइन है, सबैले भिडियो बनाउनु। पारामा होली चिउन थालेको।
आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सरे छोडेपछि पिउन थालेको। ट्र्याक प्ले गरिदिनु होला। ट्र्याक एक्सरे छोडेपछि पिउन थालेको, आफ्नै आफ्नै पारामा होली जिउन थालेको, आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सरे छोडेपछि, पहिलो एक्सरे छोडेपछि पिउन थालेको, पहिलो एक्सरे छोडेपछि पिउन थालेको। यतै हिँडेको छैन चिनेको, सक्का सक्का फालिदिएर, सक्का सक्का फालिदिएर, सक्का सक्का फालिदिएर, सक्का सक्का फालिदिएर। रमाइलो भइरहेछ। जोसायो जोसायो, उता लैजानुहोस् त, उता उता उता, यता यता। अर्को सालको बिचमा हामी, अर्को सालको बिचमा हामी, अर्को सालको बिचमा हामी, अर्को सालको बिचमा हामी। उहाँलाई एकचोटि उहाँलाई सम्मान चाहिँ ताली बजाउनु।
यो हाम्रो मस्टा थानाको चौखो पनि प्लास्टर हुँदैछ दर्शकहरू हेर्नुहोस्। यो कुन संस्थाले दिएको अरे?
संस्थाले दिए होइन, गाउँपालिकाले हाल्यो।
ए गाउँपालिकाले हालेको। टक्कै एकदमै राम्रो कुरा हो। र यसरी अझ ओटालो पनि प्लास्टर हुनुपर्थ्यो, किनभने अब साउन पूर्णिमाको बेला पानी आउँछ, देउता हेराउँदाखेरि हिलै हिलो हुन्छ, भइदियो झनै राम्रो लाग्छ। यहाँ हाम्रो मस्टा थानको यही हो मेन चौखो भन्छ, थडीघर भन्छ हाम्रो हिसाबमा, विशेष गरी चौखो भन्छ। साउन पूर्णिमा मेला लाग्छ र उता मालिकीको थान। अब यसरी झिँडो भइसकेका छन् हेर्नु दर्शकहरू। साउन पूर्णिमा आयो भने अनि आउँछ, लुगो आउँछ, सबै दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट सम्पूर्ण आउनुहुन्छ। प्लास्टर हुँदैछ यहाँ, बालुवा चाल्दैछन्, सबै हुँदैछ। अब यस्ता चौखाहरू सबै ठाउँमा हुनुपर्छ, सबै गाउँठाउँमा हुनुपर्छ र ओटालो पनि अझै राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ।
छल छलै जोगीले भात पकाइ आयो कर्णाले छल छलै अझ दुःख
बजैले सुने नै के भन्दैछन्, सुने
त्यसमा हाम्रो घाँटीलाई हुने चुट्किला कान टोपी हानी छुट्टा त्यो जाने चुट्किला
बढ्द जान्छन् समय सल सलै
के राम्रो हुन्छ।
अझ दुःख
सानो
आधा हुने भइजान्छ के
बढ्द जान्छन् समय सल सलै।
एक दुई टुक्का भन्ने अनि कुरा गर्ने त्यस्तो।
ठुलो टाउको दिन सुरु।
के
डाको हुँदैन
ल ठिक छ,
डाकु ओके सिकाब हुन्छ त
टोपी रानीखेत।
ल धन्यवाद छ।
ओ कागी ओके सिकाबै हुन्छ।
त्यो टोपी रानी खेत मैलो खेत पाइना भन्दै आराम छ त अगाडिको के।
नुजा बुइनै भन्दा भन्दै दियो घरबाट खाइदिन बुइनी मेरी तिला भन् भन्
फुपू उठा अनि म जोडुला। तिमी उठा म जोडुला।
के
गीत।
भयो।
त्यही त हो त, बुबोलाई ढोग्न पाइन धन्दै हराइन्छ त।
भुन त।
त्यो अब जुम्ला बजार, स्वर्गको स्विजरल्यान्ड जुम्ला बजार, यो विज्ञान प्रतिष्ठान। यहाँबाट मालाबेड हुँदै उता सिजा पनि जान्छ। तपाईँको यो च्यारा चौर, डाँफे लेक, यता यो विज्ञान प्रतिष्ठान पछाडि बुद्धबाडातिरको जिउलो र यसरी विज्ञान प्रतिष्ठानको पछाडिबाटको दृश्य आज मैले लिइरहेको छु। यो डाक्टर पढाइ हुने भवन, यो बजार। म एयरपोर्ट जाँदैछु। यो बुद्धबाडाको जिउलो टक्कै यो पेले नै बस्ने जस्तो ठाउँ छ, एकदमै सम्म छ, टक्कै अग्लो ठाउँमा हुन्छ। यहाँको बजार व्यवस्थापन भयो भने दामी नै हुन्छ दर्शकहरू। हेर्नुहोस् त, अहिले जौँहरू टक्क लटरम्म पाक्न लागिसकेका छन्। अब रोपाइ सुरु हुन्छ। यसरी हेर्नुहोस् उता बजार गुम्बा।
र म पुगिसक्नु लागेँ कालेखोली नजिकै दर्शकहरू। यहाँको टक्कै ठाउँ पनि दामी छ, एकदमै चौडा परेको। 24 नम्बर बाहिनी पनि यहीँ नजिकै छ। यहाँ घरहरू टक्क बनिरहेका छन्। यो हेर्नुहोस् त, एम्स कम्पनीको इँटा अहिले जताततै यो इँटाले मार्केट लिएको छ र एकदमै चिसोमा तातो, तातोमा चिसो हुने इँटा। अब एम्स कम्पनी र एम्सको आविष्कार केन्द्रदेखि लिएर एसिया स्कुलको आविष्कार केन्द्र हरेक सबै छ। एसिया स्कुल पनि यहीँ नजिकै पर्छ। दर्शकहरू, म अहिले कालेखोली आइपुगेको छु। कालेखोली टक्कै हेर्नुहोस्, बाटो अलिक साँघुरो रहेको छ। घरहरू पनि एकदमै तिर छन्। कालेखोली बजार जुम्लाको। दर्शकहरू हेर्नुहोस् त, पसलहरू छन् यहाँ। जिसिका पनि यहाँ नजिकै छ। ऊ एयरपोर्टको लागि जाँदै हुनुहुन्छ, जुन एयरपोर्ट अफिलेनको लागि। दर्शकहरू, यहाँ फलफुलहरू टन्न पाउँछ। यहाँ फलफुलहरू, तरकारीहरू बाँड्ने यही लाइन हो, कालेखोली लाइन। हेर्नुहोस् त, यहाँ बाटो माथितिर जान्छ। म अघि जुन बाटो आएको थिएँ, यहाँ पौवा होटल पनि यतै रहेको छ। यस्तो छ, साँघुरो छ, गाडीहरू टन्नै छन्। यहाँ प्रहरी बिट पनि रहेको छ र तलको जुन हाइवे यही नै हो, यताबाट जिसिका जान्छ, यताबाट एउटा बाटो माथि जान्छ दर्शकहरू। तर यहाँ साँघुरो भयो, गाडीहरू हेर्नुहोस् त, एयरपोर्टबाट आउने बाटो गाडीहरू यसरी व्यस्त देखिन्छ। मेरो जुम्ला स्वर्ग जुम्ला छ, तर यहाँको बाटो चाहिँ अलिकति राम्रो भएन। साँघुरो बाटोमा ग्यारेज त्यतैतिर छ, पसलहरू त्यतैतिर छन्, बाइक हिँडिरहेको छ, मानिसहरू हिँडिरहेका छन्, हेर्नुहोस् गाडीहरू हिँडिरहेको छ। हो, बेजोड छ। यो बाटोलाई अब सोच्नुपर्छ है, स्तर बढाउनुपर्छ भन्ने मलाई लाग्छ। जुन ज्ञानेन्द्र शाहीज्यूले र विनिता कठायतले, जुम्लाको सांसदले र यहाँका मेयरहरूले पनि सोच्नु पर्यो। स्वतन्त्र मेयर हुनुहुन्छ, तर स्वतन्त्र काम भएको छ कि छैन जुम्लाले सायद निहालिसकेको होला। तपाईँहरूको प्रतिक्रिया पनि जाओस् र तपाईँले नै बोल्नुपर्छ, यहाँको स्थानीय बासिन्दाहरूले बोल्नुपर्छ, तपाईँको आवाज यो उठाउनुपर्छ। ल हेर्नुहोस्, बाटो यस्तो छ। अब यो बाटो बनाउनै पर्छ दर्शकहरू। हेर्नुहोस् त, यहाँ अब एम्स पसल पनि आइसक्यो। एसिया स्कुल जाने बाटो भने यही नै हो। दर्शकहरू हेर्नुहोस्, एसिया स्कुल यही बाटो भएर जान्छ भनेपछि यहाँ पसल पनि नजिकै रहेको छ। म आइसकेको छु। सँग अर्को गुरु पनि हुनुहुन्छ यहाँको। यहाँलाई नमस्कार गुरु। यहाँलाई नमस्कार गुरु।
26 वर्ष जो बोकियो बसियो, अब हितर भयो, अनि ज्वरो भयो, बिहान जल ल्याउने, पिनपरी उठ्ने, नुहाउने धुवाउने, वरिपरि पुर्याउने, चन्दन घोर्ने, 26 वर्ष काम गरियो।
हजुर।
पहिला 200, 700, 300, तलब पनि बढियो, खाइयो। अब हितर हुनेवाला थिए 20,000, 20,500 गरियो। माला, तुलसी माला, अनि पसिना, अनि काठ गरेर राखियो। अब मेरो गृहस्थी हुँदाखेरि 65 वर्ष गृहस्थी भयौँ। अब 66मा अहिले उमेरले अहिले साल पाउनु भनेपछि 72 नत्र 71 वर्ष उमेर भइसक्यो। दुईवटा छोरा छन्, कोलपुर छन्।
गुरु हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम कृपान देवकोटा, तेरो नाम एक।
हजुर, हजुर यहाँको गुरु हुनुहुन्छ।
एक बाको नाम लक्ष्मीदत्त, बाजे नाम गौरीशङ्कर, बुढोबाजे हरिभक्त, परबाजे वीरम।
अनि यहीको झरेको त्यहीको अनि एक हप्ता पछि ल्यायो। त्यही भएर अब 12-13 गते झर्छ हुन्न। कहाँ लाउन जाब लाउनलाई पनि ऊ भएन। कहीँ अहिले 6-7 महिना पढ्नु पऱ्यो, अनि त्यहाँबाट फेरि अनि ऊ नाम निकाल्नु परेन। नाम निकाल्न कला जान्छु पढ्न नै रुपियाँले मात्रै खानै गऱ्यो गएन भनेपछि त बर्बाद खेलाउनु निस्क्यो।
नाम ननिकाले पनि सक्छ, नाम ननिकाले बस्छ तिनीहरू
बरु उतै गयो त्यही त्यही
त्यही भनेर त्यही गरेको छु क्या। त्यो भएर मैले भने त्यो गएको नहुने जाने खाँदा त्यही दुबई उब्री निकाल्यो बरु पछि अरे ढिलो पठायो पछि पठाए राम्रो भयो मेरो अनि फेरि पछि लगायो क्या, त्यही गरी ढिलो भयो। अब के मुइया छोरा र त्यहीको अब पछि छ अब
मुइया छोराले लगाएको छ,
लगाएको छ त्यो कान्छाले।
त्यसले कहाँ लगाएको छ?
कहीँ दुबई। त्यो पनि डुल्ले घरमा खाने बिग्रियो अनि त्यो भएर पत्थर खाने रे त्यो डुल्ने अरे अनि त्यही गरी कामै नगतिने रे घर अनि त्यही भइकन गरे। त्यो
त्यो गना छोरा राजा त्यो पनि खालि त्यहाँ नसा खाएको।
अहिले कहाँ छ त त्यो? इन्डिया गएको?
दुई तिनचोटि गयो आयो गयो आयो।
अर्को कान्छो कहाँ छ?
कान्छो उता सुर्खेत नसकेको बस्छ, त्यसपछि आएर अस्ति इक्जाम दिएर फेरि गयो।
एकछिन म एकछिन बस्न एकछिन चुट्टो जान्छु है।
जुम्ला
एयरपोर्ट यो सीता पनि आइसकेको छ, सीता एयर दर्शकहरू यसमा जाँदै हुनुहुन्छ हाम्रो मामा। अबको एक घन्टामा पुग्नुहुन्छ टक्कै नेपालगञ्ज। आइसकेको छ सीता एयर, एकदम फास्ट हावा चलिरहेको छ। दर्शक मेरो, हामी दुई भाइ, म आरजे,
बमबहादुर बुढा,
हामी ठ्याक्कै अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पछाडि बुर्थबाडाको जिउलोमा छौँ। यहाँ ट्याक्कै जौहरू पाक्न लागिसकेका छन् भने गाउँहरू हरियाली रहेका छन्। दर्शकहरू सर र हामी यहाँ वरिपरि घुमाउँछौँ। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु पनि नभुल्नुहोला। दर्शकहरू, यो माथि डाँफे लेक ल हेर्नुहोस्, डाँफे लेक त्यही हो जहाँ पहिले माओवादीहरू त्यहीँ लगेर ढुङ्गामुढा गर्छ आर्मीलाई, अनि हाम्रो भेडाहरू पनि त्यतै ल्याउँछ। हामीहरू जौको ट्याक्कै बिचमा छौँ। कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
एकदम राम्रो है गाइज। लाइक सब्सक्राइब गर्न नबिर्सनु होला गाइज है।
च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँ ठ्याक्क पारी आर्मी क्याम्प देख्नुभयो होइन डाँडामा, ल हेर्नुहोस् त्यो आर्मी क्याम्प हो।
ल टक्कै जाउ बाली, हामी टक्क बिचमा छौँ। सर एकछिन अब यता घुम्नु पऱ्यो बाबु। हाई गाइज भन्नुपर्छ, कस्तो लाग्यो जुम्लालाई? त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। पछाडि पछाडि नआउन,
सबै घुम्न आउनु पर्ला यहाँ होइन, एकदम सुन्दर छ यहाँको ठाउँ,
एकदमै हावापानी। कस्तो लाग्यो जुम्ला?
एकदम बोबाल है।
धेरै पछि हामी त जुम्लाकै हो, तर पनि हामी तराईमा बसेर धेरै पछि आएको होइन, 8-10 वर्षको अन्तराल पछि आइसकेपछि एकदमै
4-5 वर्षपछि होइन अब यहाँ आइदिएको दाइसँग पनि धेरै दिनपछि भेट भएर एकदम खुसी लाग्यो। त्यस्तै हो।
कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु होइन।
हस्।
ल टक्कै यहाँ माथि बुद्धबाडाको गाउँ पनि आउँदैछ। ल यो बुद्धबाडाको गाउँ हो, हाम्रो घर ठ्याक्कै यहाँ पारी छ, हस्पिटल पारी होइन। ल कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। Thanks for watching this video.
अलग्ग पर्नु होला मैले कुरो।
त्यो माथि देउता थाहा के सबै कुरा नगर
देउता थाहा होइन,
रक्सी
टोटलो त हाल्ने त्यो
अब हुँदैन भने त्यो पनि नराख्ने।
त्यही त, त्यो अलग्ग अलग्ग पर्छ न त्यो सुत्दैन न म सुत्दैन। त्यो पनि फल छैन। काट्ने नाना हाल्न घुम्टी बुना त्यो पनि हट्ने म पनि हट्ने।
घुम्ती राखेन व्यवहारै गर्दैन छोरीहरूलाई
त्यत्रो मास एकजना हेर्नुपर्ने। मैले दिएको अति मात्रै त्यही मान्ने भन्नु छैन, मान्ने मान्दैन भने मान्दैन भने
मैले मान्छु त भने त मान्छु भने ल मान्छु मान्ने
त्यसलाई मान्ने भएपछि 7 दिन बाद अन्य तेरो ज्यान 7 दिन आदिन जसोको तसो भयो। त्यो त उज्यालो पानी सँगो भयो भने अनि मैले छोडे मात्रै नहुने सुन चाँदीले जिम्मा राखेस्, अब गर्ने गतेको गन्धको चाखेस्, 7 पिँढा आटाका खाइस्।